यो भिडियोलाई पुरा हेर्नुहोस् त। बुढा 50-55 डिग्रीको घाममा अनि बुढीको हालत यस्तो।
त तँलाई गर्छु गर्छु।
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
लाउँछु मजाले। मेरो दाइलाई उयो गरी, दाइलाई उयो गरी के?
मान्छे सुखा
यो को? यो को हो? यो को? भनिहाल्दी छिटो।
बुढो।
तेरो बुढो यो बुढो अरे।
मलाई हात नहाल्नु, म सबै कुरा भन्छु।
भन्नु नि त लु।
तपाईँको दाइले नै गरेर मैले यो सब गरेको।
मेरो दाइले के गर्दैछ? दाइ विदेश गएको छ, तँलाई यहाँ राखेर तँ चाहिँ दुनियाँहरू सुताएर बस्ने त दुनियाँसँग? हँ? तेरो चट्टिकाले के हो भन् त? बेज त तँलाई गर्छु गर्छु।
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
लाउँछु मजाले। मेरो दाइलाई उयो गरी, दाइलाई उयो गरी के?
मान्छे सुखा हाल्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्दा।
भएकै कुरै गरेँ।
भएको कुरा गर।
राम्रो तिमीहरूलाई मिलाउनु खोजेको, कति मिलाउनु खोजेको हेर्दैन।
भएको यी मिल्दिनँ, नमिलेरै हो। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
बस त नि तँलाई नै भन्नु त्यत्रो उयो गर्दा नि उयो गरेको थियो क्या, राम्रो गरेको थियो मेरो दाइले, थाहा छ?
कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, बुझिस्?
गरेको थियो। तै मातेर एकदम हिँडेको होस् न चिलाएर, थाहा छ कि छैन?
यी कति दुःख दियो मलाई थाहा छ, मलाई थाहा छ, बुझिस्? तेरो दाइलाई लिएर उभियो, तेरो दाइको अगाडि बोलिरहेको छु भने मलाई थाहा छ, थाहा छ कति सब गरेको थिइस्।
बोलेर त होला त। मसाले दुनियाँ नागा लिएर सुताएर बस्ने त।
नागा होइन मेरो बुढो
इस
सल्लाहले गरे हो तिमी, सल्लाहले
तपाईँको श्रीमतीसँग सम्बन्ध विच्छेद भयो
छोड्दैन नि तिमीलाई, के
गरेको।
अनि छैन भने यसरी राख्न
को सल्लाह?
नछुटे यसको चल्दैन,
पाउनुहुन्छ तपाईँले?
होइन, यो सबै सबै कुरो भएर भयो नि।
जबरजस्त त हरेक कुरा।
कसरी त कानुनी प्रक्रियामा त तपाईँ सम्बन्ध विच्छेद हुनु पर्यो नि त।
त्यो त
अनि तपाईँ गलत हो कि होइन? तपाईँले गलत गरेको हो कि होइन?
गलत त गरेको हो, तर सबै सल्लाह भएर यस्तो कुरो
हो। यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति? सल्लाह भएको थियो भने जुन कुरामा
भने उहाँसँग त अब जहिले पनि झगडा किचकिच, जहिले तनावले जहिले रिस गर्ने भएको भएर चाहिँ कुरो भएको हो।
अरू अरूको सबैको झगडा हुन्छ, सबैका स्वास्नीहरू तपाईँले लिएर राख्नुहुन्छ जे होस् भनेपछि
अँ,
राम्रै रहेछ, राम्रै रहेछ।
तपाईँले ल्याएर छोडिदिनु भयो।
त्यस्तो त होइन नि त।
अरू कुनै सम्बन्ध।
अब हाम्रो कुरो भएको थियो, कुरो मिलेको थियो, त्यही भएर हो नि त।
अरू पनि खान नपाएर बसेको छ, ल्याइदिउँ भोलितिर।
दुःख पाएका छन्, आश्रम किन बनाउनु भयो त्यो?
तपाईँको श्रीमती हेर्नु त विदेशमा कति धेरै दुःख गरिराख्नु भएको छ, यहाँ यसरी ल्याइराख्नु भएको छ तपाईँले।
कसैको श्रीमतीले अर्को श्रीमतीसँग गस भन्छ त। उहाँको छोरा हेर्नु त बच्चाको बिचल्ली छ, तपाईँको बच्चा च्यापिरहनु भयो। तपाईँलाई मनमा अलिकति लागेन मेरो छोरा साथमा छ, उसको बिचल्ली भएको छ, कहिले लागेन तपाईँलाई?
यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अर्को कुरा, मेरो युट्युब नयाँ छ, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर अवश्य आउनेछु। धन्यवाद।